हामी फेरि कम्प्लेक्स नम्बरको अर्को एउटा topic, the cube root of unity. The cube root of unity. Unity भन्नाले वान भनेर बुझ्नु पर्यो। The cube root of unity, cube root भनेको वानको रुटहरू के के हुनसक्छ। क्युब रुट भनेको तिनवटा रुटहरू, स्क्वायर रुट भनेको दुईटा मात्रै हुन्छ, क्युब रुट भनेको तिनवटा हो। जस्तै फर इक्जाम्पल यस्तो गरेर क्युब रुट अफ 27 भन्यो भने यसको 27 को तिनवटा रुटहरू, क्युब रुटहरू के के हुनसक्छ भन्दा हामीले स्कुलमा त यसको लागि त जम्मा एउटा मात्रै रुट देखेको थियौँ। भन्नलाई क्युब रुट भने पनि यसको त 3 को क्युब गरेर क्युब क्युब क्यान्सल गरेर 3 मात्रै निकाल्यौँ। तर हामीले के बुझ्नुपर्छ भन्दा यो रियल नम्बरमा चाहिँ क्युब रुट भने पनि एउटै मात्रै हुन्थ्यो। तर खास रियालिटी के हो भने जति रुट हो, स्क्वायर रुट भए दुईवटा आन्सर आउनुपर्छ, क्युब रुट भए तिनवटा आन्सर आउनुपर्छ, फोर्थ रुट निकालिरहेको छ भने त्यसको आन्सर चारवटा आउनुपर्छ। जति रुट हो त्यतिवटा आन्सर हुनुपर्छ। तर स्कुलमा हामीले यस्तो क्युब रुट देख्दाखेरि पनि हामीले एउटा मात्रै निकाल्यौँ। त अब हामी तिनवटा कसरी निकाल्ने त? क्युब रुट अफ युनिटी भन्नाले के बुझ्नुपर्छ, क्युब रुट अफ वानको आन्सर कति कति हो, तिनवटा आन्सरहरू कति कति होला, यसको क्युब रुट कति कति होला। एउटा त ओबियस छ वान हो, यो तपाईँहरूलाई थाहा छ, क्युब रुट अफ वान वान हुन्छ। तर अब यो दुईवटा भ्यालु चाहिँ कति हुन्छ त भनेर निकाल्नु पर्यो भने हामी त्यसलाई कम्प्लेक्स नम्बरको युज गर्छौँ, किन रियल नम्बरले एउटा मात्रै आन्सर दिन्छ, तर कम्प्लेक्स नम्बरले त्यहाँ तिनवटा आन्सर दिन्छ। अब हामी लेट यसको हाम्रो भ्यालु क्यालकुलेट गर्दैछौँ। Let z be the cube root of unity. Unity भन्नाले वान, वानको क्युब रुट जेड मान्यौँ भने then के भन्छ त यसलाई, क्युब रुट अफ वान भनेको जेड लेट गऱ्यौँ हामीले। देयरफोर वान भनेको कति रहेछ त भन्दा जेडको क्युब रहेछ। यो क्युबिङ अन बोथ साइड्स गरेको, दुवैतिर क्युब क्युब गरेर त्यो रुट काटेको। अब यसलाई मिलाएर राख्दा z cube minus one cube equals to zero हुन गयो। अब यो ए क्युब माइनस बी क्युबको फर्मुलामा कन्भर्ट भयो। ए क्युब माइनस बी क्युबको formula a minus b a square plus ab plus b square. यो फर्मुलामा हामी कन्भर्ट गरौँ। A minus b a square plus ab plus b square, b square भने वानको स्क्वायर वानै हुन्छ। त अब यदि दुईटा फ्याक्टरहरूको बिचमा मल्टिप्लाई छ भने र इक्वल टु जिरो छ भने either this must be zero or this must be zero. यसलाई either z minus one equals to zero, that is जेडको value one आयो, होइन भनेको आन्सर निक्ल्यो, यो वान आउँछ एउटा आन्सर भनेको थियो, जेडको भ्यालु वान आयो, or z square plus z plus one equals to zero. Either this must be zero or this must be zero. कुनै दुईटा मध्ये एउटा जिरो नभइकन त्यसको प्रोडक्ट जिरो हुन इम्पोसिबल हुन्छ। त्यही भएर कि यो जिरो हुन जरुरी छ कि यो जिरो हुन जरुरी छ। त्यही भएर अब हामी यसको फ्याक्टराइज गर्छौँ। यो क्वाड्रेटिक इक्वेसन हो, क्वाड्रेटिक इक्वेसनलाई फ्याक्टराइज गर्ने हो। तर फ्याक्टराइज गर्दा मल्टिप्लाई गर्दा वान, प्लस गर्दा पनि वान चाहिएको छ। त्यो त अब हामीसँग भएको नम्बर रियल नम्बरले दुईटा मल्टिप्लाई गर्दा वान, प्लस गर्दा नि वान भन्ने कुनै नम्बर छैन। त्यही भएर यसलाई हामी क्वाड्रेटिक फर्मुला युज गर्छौँ। क्वाड्रेटिक फर्मुला भन्नाले x equals to minus b plus minus root under b square minus 4ac by 2a भन्ने हामीले फर्मुला स्कुल लेभलमा पढिसकेका छौँ। यो क्वाड्रेटिक फर्मुला हामी युज गरेर यसको भ्यालु निकाल्छौँ। अब यो क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्ने हो भने ए को भ्यालु पनि वान छ, बी को भ्यालु पनि वान छ र सी को भ्यालु पनि वान छ। त्यही भएर हामी यसमा एक्स इक्वेल्स टु नभएर जेड छ, त्यही भएर z equals to minus b भनेको minus one plus minus root under b square भने वानको square minus 4 into one into one by two into one. सबै एबिसीको भ्यालु वान भएको हुनाले सबै वानै वान भयो। Minus one plus minus root under one minus four by two equals to minus one plus minus root under minus three by two equals to minus one plus minus I root under three by two. I किन भयो भन्दा रुटभित्र माइनस आउने बित्तिकै रुटभित्र माइनस वानको भ्यालु I हो, तर हामी यसलाई आई लेख्यौँ।
अब कति के के रहेछ त क्युब रुट अफ युनिटी भन्दा, therefore the cube root of unity are cube root of unity are के के रहेछ त क्युब रुट अफ युनिटी? एउटा हामीले निकाल्यौँ 1, अर्को हामीले निकाल्यौँ -1 plus I root 3 by 2, अर्को हामीले अहिले भर्खर प्लस माइनस थियो त्यही भएर -1 minus I root 3 by 2। भनेपछि यो तिनवटा हुँदो रहेछ। क्युब रुट अफ भन्ने बित्तिकै आन्सर आउनुपर्छ तिनवटा, एउटा दुईवटा तिनवटा। यसलाई हामी रियल रुट भन्छौँ, यसलाई हामी कम्प्लेक्स रुट भन्छौँ। Complex root. Cube root of unity तिनवटा छ, त्यो तिनवटा मध्ये एउटा चाहिँ रियल रुट निक्लिन्छ, दुईवटा चाहिँ इमेजिनरी रुट फर्ममा हुन्छ। त्यो इमेजिनरी भएको हुनाले यसलाई हामी कम्प्लेक्स रुट भन्छौँ। कम्प्लेक्स रुट चाहिँ दुईवटा हुन्छ। अब कम्प्लेक्स रुट र त्यो रुट भइसकेपछि नर्मली हामी के गर्छौँ भन्दा imaginary root, the imaginary root is denoted by Greek letter omega. यसलाई हामी ओमेगा भनेर पढ्छौँ, OMEGA, omega हो यो, डब्लु जस्तो तर हल्का कर्भ टाइपको हुन्छ यो। यो ओमेगाले डिनोट गर्छौँ कम्प्लेक्स रुटलाई। कम्प्लेक्स रुट दुईवटा छ, दुईवटा मध्ये एउटालाई ओमेगाले रिप्रेजेन्ट गर्छौँ। नर्मल्ली हाम्रो चलन कस्तो छ, प्लस भएकोलाई चाहिँ ओमेगा मान्ने चलन छ। देयरफोर ओमेगा भन्नाले चाहिँ -1 plus I root 3 by 2 हुँदो रहेछ। अब अर्को रुटलाई चाहिँ के लेट गर्छ त भन्दा यसलाई ओमेगा भएपछि ओमेगा स्क्वायर चाहिँ हुन्छ -1 minus I root 3 by 2। किन ओमेगा स्क्वायर लेखेको भन्दा अलवेज यसको स्क्वायर यो नै हुन्छ। यो कुरा हामी अब प्रोपर्टीमा लेख्छौँ। Properties of cube root of युनिटीको प्रोपर्टीहरू के के हुन्छ, त्यसमा तिनवटा प्रोपर्टी हामी नर्मली स्टडी गर्छौँ। फर्स्ट प्रोपर्टी हो इच, त्यो कम्प्लेक्स रुट भनेको इमेजिनरी रुट हो। Each imaginary root is square of other भनेको मतलब यो दुईटा इमेजिनरी रुट मध्ये, कम्प्लेक्स रुट भन्नु नै इमेजिनरी रुट हो, यो इमेजिनरी रुट दुईटा छ, त्यो दुईटा मध्ये यसलाई स्क्वायर गर्यो भने यो बन्छ र यसलाई स्क्वायर गर्यो भने यो बन्छ। त्यस कारणले हामीलाई यसलाई ओमेगा मान्यौँ भने, यसलाई ओमेगा लेट गरिरहेछौँ भने यो ओमेगा स्क्वायर हुन्छ, यसलाई ओमेगा लेट गरिरहेछौँ भने यो ओमेगा स्क्वायर हुन्छ, एउटाको स्क्वायर अर्को हुन्छ। अब चेक गरौँ हुन्छ कि हुन्न, यसको प्रुफ गरौँ। जस्तै लेट ओमेगा भनेको के मानौँ, -1 plus I root 3 by 2 मानौँ। अब हामी यसको स्क्वायर गरौँ, ओमेगाको स्क्वायर गर्थ्यौँ भनेको मतलब -1 plus I root 3 by 2 को स्क्वायर गरौँ। कति हुने भयो त? अब यो स्क्वायर गर्दा ए प्लस बीको होल स्क्वायरको फर्मुलामा गइरहेछ, A square plus 2ab plus b square by 2 को स्क्वायर भयो 4, -1 स्क्वायर 1 भयो, minus 2i root 3, 2i root 3 है, यो 2 अनि I minus अगाडि गयो, 2 1 जा 2 भयो, आई छँदैछ अनि रुट 3 त्यहीँको छ, माइनस I स्क्वायरले माइनस दिन्छ, माइनस रुट 3 को स्क्वायर 3 भयो बाई 4। हो कति हुन्छ, 1 माइनस 3 गर्दा -2 minus 2i root 3 by 4। अब के हुन्छ यसमा फेरि, अब त्यसलाई 2 कमन आएछ माथिबाट, 2 कमन लियौँ र 2 कमन लिँदा त्यसको 2 कमन लियो भने कति बन्ने भयो त, इक्वल्स टु, त्यसमा 2 कमन लियो भने -1 minus I root 3 by 4।
2 2 जा 4 इक्वल्स टु कति भन्छ -1 minus I root 3 by 2। यो भनेकै कति थियो, अर्को एनदर कम्प्लेक्स रुट आयो equals to another complex root, imaginary root. That means एउटा इमेजिनरी रुटलाई स्क्वायर गर्यो भने अर्को इमेजिनरी रुट आउँदो रहेछ। That means हामीसँग कम्प्लेक्स नम्बरको रुटहरू क्युब रुट अफ युनिटीहरू के के हुँदो रहेछ भन्दा एउटा 1, thus the cube root of unity are के के रहेछ, एउटा 1 रहेछ, एउटा ओमेगा रहेछ, अर्को ओमेगा स्क्वायर रहेछ। त ओमेगा र ओमेगा स्क्वायरको भ्यालुहरू चाहिँ आफूलाई याद हुनुपर्छ, यसलाई हामी नोटको रूपमा लिन सक्छौँ। यो भयो first property of cube root of unity. अब सेकेन्ड प्रोपर्टीमा हेरौँ। सेकेन्ड प्रोपर्टीमा चाहिँ के हुन्छ भन्दा the product of cube root of unity or imaginary root मात्रै भने पनि हुन्छ। Root of unity is 1, is 1। यो मल्टिप्लाई गर्दाखेरि 1 हुन्छ। यसको एउटा प्रुफ जस्तै 1 into omega into omega square, यो तिनटैलाई मल्टिप्लाई गर्यो भने यसको भ्यालु कति हुन्छ भन्दा 1 हुन्छ भनेर प्रुफ गर्न लाग्यो हामीले। 1 इन्टु ओमेगाको भ्यालु राखौँ -1 plus I root 3 by 2 into omega स्क्वायरको value राखौँ -1 minus I root 3 by 2 equals to 1 मल्टिप्लाईमा 1 हुन्छ, त्यो 1 लेखिराख्नु परेन, 1ले मल्टिप्लाई गर्दा जे छ त्यही दिन्छ। अब यो मल्टिप्लाई गर्दा माथिको फर्मुलामा जान्छ, a plus b a minus बीको फर्मुलामा a square minus b square by 2 2 जा 4, -1को स्क्वायर भयो 1, माइनस I स्क्वायरको भ्यालु हुन्छ प्लस रुट थ्रीको square 3 by 4 equals to 4 by 4 equals to 1। Therefore the product कति भयो भन्दा 1 भयो। अब यसलाई हामीले अर्को तरिकाले यो डाइरेक्ट यसको प्रोडक्ट गरेर omega cube equals to 1 भनेर लेख्दा पनि हुन्छ। The product of अर्को तरिकाले भन्ने हो भने एउटा कम्प्लेक्स रुट अथवा इमेजिनरी रुट जस्तै omega equals to 1 by omega square पनि हुन्छ। यो कहाँबाट आयो भन्दा यो ओमेगा इन्टु ओमेगा स्क्वायरको भ्यालु 1 छ, त्यो ओमेगा इन्टु ओमेगा स्क्वायरको भ्यालु 1 छ भने ओमेगा स्क्वायर उता जाँदा 1 बाई ओमेगा स्क्वायर भयो। त्यस्तै omega square equals to 1 by omega. त्यही भएर हामीले के पनि भन्न सक्छौँ, कम्प्लेक्स नम्बरको इमेजिनरी रुटहरू एउटा रुट अर्कोको रेसिप्रोकल हुन्छ, 1 बाई हुन्छ भनेर पनि बुझ्छौँ। यो भयो सेकेन्ड प्रोपर्टी। र हाम्रो लास्ट अर्को एउटा प्रोपर्टी छ, third property of cube root of unity. Third property, property number 3। Property number 3 ले चाहिँ के भन्छ भने थर्ड नम्बरको property number 3, 3 number property चाहिँ the sum of the cube root of unity is 0। जस्तै 1 प्लस ओमेगा प्लस ओमेगा स्क्वायरको भ्यालु 0 हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो प्रुफ कसरी हुन्छ त भन्दा भ्यालु राख्ने बित्तिकै प्रुफ भइहाल्छ यसको नि। 1 plus omega plus omega square गरौँ, 1 को 1, ओमेगाको भ्यालु राखौँ, ओमेगा भनेको -1 plus I root 3 by 2 plus -1 minus I root 3 by 2। त अब यसको सबैको एलसिएम लियौँ, 2 एलसिएम भयो, 2 यता गयो, 2 1 जा 2 minus 1 plus I root 3 minus 1 minus I root 3। त I root 3 I root 3 cancel भयो, equals to 2 minus 2 by 2 equals to 0 by 2, 0 by any number is 0 नै हुन्छ। त्यस कारणले sum of all the complex number is 0। हामी यहाँबाट के बुझ्नुपर्छ, कम्प्लेक्स नम्बरहरूको तिनटै रुटलाई क्युब रुट अफ युनिटी वानको क्युब रुटहरूलाई तिनटैलाई सम गर्दा जहिले पनि जिरो हुँदो रहेछ। यहाँबाट हामीले अरू कुरा पनि जेनरलाइज गर्न सक्छौँ। जस्तै हामीसँग कहीँ वान प्लस ओमेगा छ भने यसको भ्यालु माइनस ओमेगा स्क्वायर हुँदो रहेछ। ओमेगा स्क्वायरलाई उता लगेपछि माइनस ओमेगा स्क्वायर भयो। त्यस्तै गरी अरू पनि हामीले आफै डिराइभ गर्न सक्छौँ। वान प्लस ओमेगा स्क्वायर गऱ्यो भने माइनस ओमेगा हुने कुरा, ओमेगा प्लस ओमेगा स्क्वायरको भ्यालु माइनस वान हुने कुरा, यो आफै जेनरलाइज गर्न सक्छौँ। यही प्रोपर्टीबाट डिराइभ हुने कुराहरू हो, यो आफैले बुझ्न सक्ने कुराहरू भयो। यो चाहिँ हाम्रो भयो प्रोपर्टिजहरू के को, क्युब रुट अफ युनिटीका प्रोपर्टिजहरू भयो। अब हामी यहाँ some examples related with cube root of unity, cube root of युनिटीसँग related केही इक्जाम्पलहरू हेरौँ। त्यो इक्जाम्पल भनेको जस्तै न्युमेरिकल फर्ममा हामीसँग इन्ट्रान्स इक्जाम दिँदाखेरि हामी अलिक अब्जेक्टिभ क्वेसनहरूमा यस्तो रुलहरू युज गर्ने, यो फर्मुलाहरू युज गर्ने, कन्सेप्टहरू युज गर्ने नर्मल सिम्पल क्वेसनहरू हामीसँग इन्ट्रान्स क्वेसनमा सोध्ने चलन छ। जस्तो अब यसको workout examples, some examples गरौँ। अब जस्तै 1 नम्बरमा if omega be a complex cube root of unity, then verify। यसको भेरिफाई गरौँ। ए नम्बरमा 1 plus omega minus omega स्क्वायरको whole cube minus 1 minus omega plus omega स्क्वायरको whole क्युबको value 0 हुनुपर्छ भनेर। यसको प्रुफ के हुनसक्छ त भन्दा अब हामीसँग एलएचएसहरू, एलएचएसको भ्यालु कति छ, 1 plus omega minus omega स्क्वायरको cube minus 1 minus omega plus omega स्क्वायरको cube. अहिले भर्खर हामीले एउटा प्रोपर्टी लेखेको थियौँ, 1 प्लस ओमेगा छ भने हामीले यसलाई ओमेगा स्क्वायरमा लान मिल्छ भनेर भर्खरै हामीले लेखेको थियौँ। त्यसो 1 प्लस ओमेगालाई हामीले के लेखौँ, माइनस ओमेगा स्क्वायर लेखौँ। माइनस ओमेगा स्क्वायर त्यहीँ छ, यसको क्युब भयो माइनस, फेरि 1 प्लस ओमेगा स्क्वायरको भ्यालु के हुन्छ, माइनस ओमेगा हुन्छ। त्यही भएर यसलाई पनि यस्तो गरौँ। त अब यो एड गऱ्यो, माइनस कति, माइनस 2 ओमेगा स्क्वायरको क्युब, यो माइनस यो कति, माइनस 2 ओमेगाको क्युब। अब माइनस 2 माइनसको क्युब माइनस नै हुने भयो, 2 को क्युब हुने भयो 8, अनि ओमेगा स्क्वायरको क्युब भनेको omega cube into omega cube, अथवा यसलाई ओमेगा क्युबको स्क्वायर अथवा जसरी लेखे पनि हुन्छ। माइनस, यो माइनसको क्युब माइनस हुन्छ तर यहाँ आफै माइनस छ, प्लस लेखौँ, 2 क्युब 8 भयो ओमेगा क्युब। यहाँ हामीले एउटा प्रोपर्टी लेख्यौँ सेकेन्ड नम्बरमा, product of cube root of युनिटीमा omega cube गऱ्यो भने भ्यालु 1 हुन्छ। Minus 8 into 1 into 1 plus 8 into 1 equals to minus 8 plus 8 equals to 0 भयो, प्रुफ भयो। अब एउटा यसरी नै अहिले जसरी गऱ्यो त्यसरी नै हामी घरमा बसेर यही प्रोपर्टी युज गरेर गर्न सक्छौँ। ओमेगा क्युबको भ्यालु 1 राखेर do your self भनेर लेख्छु। अर्को एउटा क्वेसन आफू ट्राई गरौँ। 1 minus omega, 1 minus omega square, 1 minus omega 4 and 1 minus omega 8 को भ्यालु मल्टिप्लाई गऱ्यो भने 9 हुन्छ। अब यो कसरी हुन्छ आफूले प्र्याक्टिस गरौँ। यसको लागि के गरौँ, यहाँ ओमेगा 4लाई ओमेगा क्युब इन्टु ओमेगा बनाएर ब्रेक गरौँ, यसलाई पनि ओमेगा क्युब, ओमेगा क्युब र ओमेगा स्क्वायर गरेर ब्रेक गरौँ, अनि लाइक टर्महरू यहाँ निक्लिन्छ, मल्टिप्लाई गरौँ। त्यस्तै गरी वर्कआउट इक्जाम्पल नम्बर 2, अब त्यसकै बी भनौँ, ए भयो। अब B number, A plus B omega plus C omega square by, मसँग एउटा क्वेसन छ, A omega plus B omega square plus C, यो plus A plus B omega plus C omega square by A omega square plus B plus C omega, यो दुईटा भ्यालु एड गर्दा -1 हुन्छ भनेर प्रुफ गर्नु पर्यो। तब हामी एलएचएस हेरौँ। एलएचएस भनेको यही हो, कपी गरौँ, यहीँको माथिको भ्यालु कपी गरौँ। यो त एलएचएस कपी गर्नलाई आफै गर्न सकिहालिन्छ। अब यो कपी गरिसकेपछि के गरौँ भन्दा त एलएचएसबाट अब जाउँ। अब यहाँ हेरौँ, केही पनि गर्न मिल्नेवाला छैन, यो र यो एड पनि गर्न मिल्दैन, अनलाइक टर्म भयो, यो र यो एड पनि हुँदैन, केही पनि हुँदैन। यसमा सानो एउटा लजिक के लाउँ भन्दा यता माथि ए मात्रै छ, तल ए ओमेगा छ, यहाँ बी ओमेगा छ, ओमेगा स्क्वायर छ भनेपछि यहाँ एउटा यसलाई माथिलाई ओमेगाले मल्टिप्लाई गर्यो भने तलको भ्यालु निक्लिने कन्फर्म छ। त्यही भएर हामी के गरौँ भन्दा माथि ओमेगाले मल्टिप्लाई गरौँ, A plus B omega plus C omega square by तल त्यही छ A omega plus B omega square plus C। तर अब माथि सिधै त्यत्तिकै मल्टिप्लाई हुन्न, माथि मल्टिप्लाई जेले गरेछ डिभाइडमा पनि त्यसैले मल्टिप्लाई गर्नुपर्छ। त्यही भएर ओमेगा ओमेगा तल माथि नै थपेको। त्यस्तै गरी यतापट्टि पनि त्यही गरौँ, अर्कोलाई पनि A plus B omega plus C omega square छ, यसको अगाडिपट्टि ओमेगा थपिदिउँ। त्यस्तै A omega square plus B plus C omega छ, यसको अगाडि पनि ओमेगा थपौँ। अब हुन्छ के त भन्दा अब हामीसँग ओमेगाले मल्टिप्लाई गर्दा A omega plus B omega square plus C omega cube, माथि डिभाइडको ओमेगालाई बाहिरै राखौँ, A omega plus B omega square plus C plus अब यसको माथिकोलाई केही नगरौँ, A plus B omega plus C omega square नै राखौँ, त डिभाइडमा चाहिँ मल्टिप्लाई गरिदिउँ फेरि A omega cube plus B omega plus C omega square। त अब के हुन्छ, A omega plus B omega square plus C मात्रै लेख्छु म यसलाई, किन? किनकि ओमेगा क्युबको भ्यालु 1 हो। त्यो omega A omega plus B omega square plus C plus माथिको ओमेगा छँदैछ A plus B omega plus C omega square by अब यहाँ ओमेगा क्युबको भ्यालु 1 हो, र A plus B omega plus C omega square, यो भ्यालु र यो भ्यालु सेम क्यान्सल भयो, यो भ्यालु र यो भ्यालु सेम क्यान्सल भयो। अब के बाँकी भयो त भन्दा माथि 1 मात्रै, 1 बाई ओमेगा प्लस उता ओमेगा मात्रै। अहिले भर्खर के भनेको थिएँ, complex cube root of unity छ भने एउटाको रेसिप्रोकल अर्को हुन्छ। त्यसो भए के हुने भयो त 1 बाई ओमेगाको भ्यालु, यो 1 बाई ओमेगाको भ्यालु के हुने त भन्दा यसको भ्यालु ओमेगा स्क्वायर हुने plus omega, omega plus omega square अहिलेको प्रोपर्टीमा के थियो भन्दा हामी थाहा छ 1 प्लस ओमेगा प्लस ओमेगा स्क्वायरको भ्यालु कति हो, 0 हो। त्यसो भए ओमेगा प्लस ओमेगा स्क्वायर मात्रै छ भने त्यो -1 हुन्छ। त्यस कारणले ओमेगा स्क्वायर प्लस ओमेगाको भ्यालु भयो -1 इक्वल्स टु आरएचएस। यो पनि प्रुभ भयो, यो वर्कआउट इक्जाम्पलमा यो पनि भयो। अब हामी लास्ट एउटा वर्कआउट इक्जाम्पल गरौँ 2 नम्बरमा। If alpha equals to 1 by 2 minus 1 plus root under minus 3 and beta equals to 1 by 2 minus 1 minus root under minus 3, then prove that, I prove गर्नुपर्ने छ कि alpha 4 plus alpha square beta square plus beta 4 को भ्यालु 0 हुन्छ भनेर प्रुफ गर्छौँ। अब यो प्रुफ गर्न पनि अघि जस्तै त्यही भ्यालु राख्ने हो, अल्फाको भ्यालु त्यही छ, बिटाको भ्यालु त्यही छ, त्यो अल्फाको भ्यालु र बिटाको भ्यालुबाट आज हामी सिम्प्लिफाई गरौँ। त्यसको लागि फर्स्टमा प्रुफ गर भन्ने बित्तिकै कि एलएचएसबाट कि आरएचएसबाट कि बोथबाट हामी अब एलएचएसमा जाउँ। एलएचएसमा छ alpha 4 plus alpha square beta square plus beta 4। त अब अल्फा 4 अल्फाको भ्यालु राखौँ, तर हामीसँग अल्फा भनेको के हो, अल्फा भनेकै ओमेगा हो, बिटा भनेकै ओमेगा स्क्वायर हो। त्यो भ्यालु हेर त अल्फाकै भ्यालुमा छ -1 प्लस I root 3 हो त्यो। त्यही भएर अल्फा भनेको ओमेगा छ, अहिले अल्फाको भ्यालु यस्तो छ, अल्फाको भ्यालु 1 by 2 minus 1 plus भनेको -1 plus I root 3 by 2 हो, त्यो भनेको ओमेगा। बिटा भनेको के हो, ओमेगा स्क्वायर हो। त्यसो भए अल्फाको ठाउँमा ओमेगा राख्न पायो। अब ओमेगा पावर 4 प्लस ओमेगाको स्क्वायर इन्टु ओमेगा स्क्वायरको पनि स्क्वायर प्लस बिटा 4 भनेको ओमेगा स्क्वायरको power 4 equals to omega 4 भन्लाई के गर्ने, ओमेगा क्युब इन्टु ओमेगा गर्ने प्लस यो भनेको omega square into omega 4 भयो प्लस यो भनेको ओमेगा 8 भयो। त्यसो भए omega cube into omega plus यो भनेको 6, त्यही भएर omega cube into omega cube plus omega cube into omega cube into omega square. Omega क्युबको value 1 हो, त्यही भएर 1 into omega plus 1 into 1 plus 1 into 1 into omega square equals to omega plus 1 plus omega square. यो भनेको sum of cube root of unity हो। यो हामी अहिले भर्खर प्रुफ गरिसक्यौँ। यसको भ्यालु कति हुन्छ त? 0 हुन्छ, इक्वल्स टु आरएचएस प्रुभड। हामीले अब कम्प्लेक्स नम्बरको टपिक फिनिस गऱ्यौँ। हामीले ब्रिज कोर्सलाई चाहिने कम्प्लेक्स नम्बरको सिम्पल सिम्पल कुराहरू चाहिँ हामीले डिस्कस गऱ्यौँ। यसको एडभान्स कुराहरू चाहिँ हामी प्लस टू लेभलमा स्टडी गर्छौँ। कम्प्लेक्स नम्बरको रिलेटेड यस्तो कुराहरूलाई, यो कन्सेप्टलाई याद गरेर यस्तै इक्जाम्पलहरू आफैले बनाएर पनि कतिपय न्युमेरिकल फर्ममा कन्भर्ट गरेर यसको भ्यालु कति हुन्छ भनेर हेर्न सकिन्छ। अब यसको क्वेसन नेक्स्ट भिडियोमा सम क्वेसन्सहरू, स्याम्पल क्वेसन्सहरू तपाईँहरूलाई प्रोभाइड गर्छु। आजको लागि कम्प्लेक्स नम्बरको टपिक यति नै हो।